नमस्कार। अहिले हामी भोजपुरको षडानन्द नगरपालिका झ्याउँपोखरी बजारमा छौँ। यहाँहरूले देखिराख्नु भएको छ हाम्रो हेर्ने कथाको हराएको पात्रको प्रमुख पात्र प्रकाश तामाङ दाई हुनुहुन्छ र षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासज्यू हुनुहुन्छ। भर्खरै हामी यहाँदेखि नजिकै तल प्रकाश दाईको घरमा गएर षडानन्द नगरपालिकाका मेयर सुरेन्द्र उदासज्यूको नेतृत्वमा सरकारी टोली गएर प्रकाश दाईलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ। उहाँले नेपाली नागरिकता प्रमाणपत्र पाउनुभएको छ र भर्खरै नागरिकता प्रमाणपत्र पाइसकेपछि उहाँको ब्याङ्क खाता पनि यहाँ खोलिएको छ झ्याउँपोखरी बजारमै। यो झ्याउँपोखरी बजार भनेको चाहिँ षडानन्द नगरपालिकामा पर्ने यहाँको एउटा पुरानो बजार हो, देउराली स्थित। यहाँदेखि करिब आधा घन्टा तल चाहिँ प्रकाश दाईको घर छ र भर्खरै उहाँले नागरिकता प्राप्त गर्नुभएको छ। जति बेला प्रकाश दाईको भिडियो आयो त्यस लगत्तै हाम्रो मेयर साहबले चाहिँ उहाँको बुवा आमालाई भेट्नुभएको थियो र उहाँलाई नागरिकता दिलाउनको लागि यो कानुनी प्रावधानहरू, कानुनी उल्झनहरू यसलाई सबैलाई संयोजनको काम पनि गर्नुभएको थियो। मेयर साहबको हातबाट भर्खरै नागरिकता प्राप्त गर्नुभयो दाइ, कस्तो लागिरहेछ दाइ?
हजुर हजुर। मलाई धेरै खुसी लागिरहेको छ, धेरै राम्रो लागिरहेको छ होइन।
यसअघि तपाईँले एकचोटि प्रयास गर्नुभएको रहेछ नागरिकता प्रमाणपत्र लिनलाई, त्यो बेलाको अलिकति सम्झना बताइदिनुहोस् त, के भएको थियो त?
अँ माथि चाहिँ हो। त्यतिखेर मैले चाहिँ बनाउनु चाहिँ खोजेकै हो। अनि कसरी बनाउने भन्दाखेरि उनीहरूले भाइको नाताले बनाउँछु भनेकै उहाँ नै है, साहुले नै। अनि बनाउँछु भन्दाखेरि भएन। अनि उता फिल्म भन्ने ठाउँमा पनि गयौँ, त्यहाँबाट पनि अनि माथि उसले अध्यक्षले दिएन। अनि त्यहाँदेखि बनाउनु अलिक गाह्रै भयो, राम्रै भयो।
मैले यहाँ पनि तपाईँले यहाँ आएर पनि प्रयास गर्नुभएको थियो?
हजुर, एकचोटि गएको थिएँ, वडामा
वडामा जानुभएको रहेछ।
के भन्नुभएको थियो?
चाहिँ गएको थिएँ। अनि उहाँ चाहिँ हाकिम सर हुनुहुँदो रहेछ।
ए हजुर,
अनि त्यही भएर अनि अब पछि बनाउँला भनेर म चाहिँ अनि यता फर्केर आएको।
यहाँ मेयर साहब हुनुहुन्छ, अघि घरमै गएर हस्तान्तरण गर्नुभयो, यसअघि फर्किनु भएको भन्ने पनि सुनियो, अहिले घरमै गएर मेयर साहबले हस्तान्तरण गर्नुभयो।
हजुर
अहिले तपाईँको नगरपालिकाको यो तपाईँको आफ्नो नगरपालिका क्षेत्रको प्रकाश दाई चाहिँ सबैको हेरिने पात्र हुनुहुन्छ। अनि नागरिकता वितरण गर्दै मेयर साहबले के भन्नुभएको छ भने उहाँलाई आवश्यक पर्यो भने रोजगारी पनि नगरपालिकाको तर्फबाट दिलाउँछु भन्नुभएको छ। तपाईँको आफ्नो नगरपालिकाको एउटा नागरिक को स्टोरी सुनेर धेरै मान्छे रुए, तपाईँ चाहिँ रुनुभयो कि तपाईँले पनि हेर्नुभयो, अलिकति बताइदिनुहोस् न।
मैले त्यो जुन हेर्ने कथा विद्या चापागाईले बनाउनु भएको त्यो हेर्दाखेरि वास्तवमै भावना चाहिँ अब बग्लियो होइन, आँसुहरू रसाए।
हजुर।
वास्तवमा यो कुरा पहिल्यै जानकारी भएको भएदेखि केही गर्न सकिन्थ्यो होला भन्ने अनुभूति पनि लाग्यो। तर अब यो कुराको चाहिँ के भने इन्फर्मेसन हुन सकेन अगाडि। हाम्रो पालिकामा आउनुभएको रहेछ उहाँहरू, उहाँको बुवा आमासँग राम्रो, दाजुभाइसँग मेरो चिनजान थियो र उहाँले पनि यो कथा चाहिँ भन्नुभएको थिएन। तर एकैचोटि भिडियोमा कथा आइसकेपछि त्यसले धेरै भावुक चाहिँ बनायो र मलाई मात्रै होइन सबैलाई भावुक बनाएको छ। र उहाँको त्यहाँ हेर्दाखेरि मैले मूलत एउटा महत्त्वपूर्ण कुरा चाहिँ के पाएँ भनेदेखि नागरिकता नपाएर चाहिँ म अझ धेरै निराश भएँ, अझ धेरै अगाडि के के गर्नु मन थियो त्यो गर्न सकिनँ भन्ने कुरा मैले बुझेको हुनाले र मैले तत्काल बुवा आमालाई गएर भेटेँ, के रहेछ त नागरिकता बनाउने उहाँहरूको आधार कसरी रहन्छ भन्ने कुरा सबै बुझिसकेपछि मैले उहाँ बुवा आमालाई पनि भनेँ कि तपाईँको छोरालाई तपाईँको घरमै नागरिकता म बनाउनको लागि पहल गर्छु, सहजीकरण गर्छु, सिडिओ साहबलाई भन्छु र यहीँ तपाईँहरूको छोराको नागरिकता हुन्छ बोलाउनुहोस् भने। र त्यही स्पटबाटै पनि मैले उहाँलाई फोन गरेँ प्रकाशजीलाई, र उहाँको फेरि पनि त्यो नागरिकता चाहिँ पहिलो प्राथमिकताभित्रै रहेछ, उहाँले त्यही भन्नुभयो।
हजुर
र हुन पनि हो, नागरिकता बिना अरू केहीले त हुँदैन। तपाईँको पहिलो कुरा देशको नागरिक हुनु पर्यो, पहिचान त त्यो हो नि।
हजुर।
अनि त्यो भइसकेपछि मात्रै त अरू सबै व्यवहार गर्न सकिन्छ। आर्थिक कारोबारदेखि लिएर जग्गा जमिनका कुरा, आर्थिक सहयोग सङ्कलनको कुरादेखि लिएर ती चाहिँ सेकेन्डरी दोस्रो चरणको कुरा भयो। पहिलो नागरिकता हो भन्ने प्राथमिकता म अलिकति विशेष जोड दिएको हो दियौँ। र आज हिजो आउनुभयो उहाँ, राजजीहरूले नै जो तपाईँहरूले सहजीकरण गरिदिनु भयो। अब तपाईँलाई मैले भनेको पनि थिएँ कि तपाईँले नै लिएर आइदिनुहोस् अब बिचमा होइन, हराएको मान्छे फेरि अर्को हराउनु भयो भने त अब बर्बाद हुन्छ भनेर अब जिम्मेवार व्यक्ति नै लिएर आउनु भएपछि चाहिँ ढुक्क हुन्छ भनेर सबै कुरा मिलाएर आज उहाँलाई नागरिकता इलाका प्रशासन कार्यालयको हाकिम साहबबाटै चाहिँ घरमै ल्याएर नागरिकता उपलब्ध गरायौँ। उहाँ खुसी पनि हुनुहुन्छ, यस मानेमा खुसी हुनुहुन्छ कि उहाँको कथाहरू सुन्दाखेरि अब जग्गा जमिन पनि उहाँले पाउनु हुने रहेछ पहिल्यै, बिहा पनि पहिल्यै गर्नुहुने रहेछ, सायद चाहिँ नागरिकता भएको भएदेखि छोराछोरी पनि भइसक्थ्यो होला।
हजुर।
अब मेरो पनि नागरिकता छैन, श्रीमतीको पनि हुँदैन, छोराछोरीको पनि हुँदैन भन्ने अब एउटा अनपढ मान्छेले त्योभन्दा बढी त के सोच्नु सक्नुहुन्छ र?
हजुर।
त्यो हिसाबले चाहिँ त्यो फोकस गरिदियो। त्यसमा चाहिँ पहिलो कुरा चाहिँ के भने प्रधानमन्त्रीज्यूको पनि निर्देशन हामीले सुन्यौँ। अब प्रधानमन्त्रीज्यूको अब चाहिँ सल्लाहकारको एउटाबाट पनि हामीलाई यो अलिक छिटो गर्नु पर्यो भन्ने कुराको निर्देशन पनि हामीलाई प्राप्त भएको हुनाले अलिकति विशेष जोड दिएर नागरिकता हामीले चाहिँ बनायौँ। तर मान्छेहरूले अब विभिन्न सञ्जालमा अनेकौँ खालका टिका टिप्पणी त गर्छन्, ती अबुझहरूले गर्ने कुरा हो भनेर म चित्त बुझाउँछु। किनभने अब नागरिकता जस्तो कुरो चाहिँ के गर्दाखेरि आफू घरबाट निस्केर कुनै पनि काम गर्नु नागरिकता बिना केही हुनसक्छ त? केही त हुन सक्दैन। त्यो जानी बुझिकन त्यस्तो छ। अब जसले जति सहयोग गरे पनि भयो उहाँलाई आधिकारिक भयो, उहाँको खातामा आउँछ। अनि उहाँको खातामा उहाँले जेमा चाहिँ खर्च गर्न चाहनुहुन्छ, परिवारको चाहिँ हेरचाहमा गर्न सक्नुहुन्छ, उपचारमा गर्न सक्नुहुन्छ, घर व्यवहार बनाउन सक्नुहुन्छ, अरू विभिन्न रोजगारीको अवसरहरू उहाँले प्राप्त गर्न सक्नुहुन्छ। र मैले त उहाँलाई भनेको पनि छु, यदि तपाईँलाई इच्छा छ भने उहाँको योग्यता, क्षमता, दक्षता अनुसार नगरपालिकामा म एउटा रोजगारी पनि त्यो ग्यारेन्टी गरिदिन्छु। चाहना छ भने उहाँ
मेयर साहबले अघि तल तपाईँलाई नागरिकता वितरण गर्दै गर्दा पनि भन्नुभयो, अहिले पनि जस्तो भन्नुभयो, अब तपाईँलाई रोज नगरपालिकामा रोजगारी गर्न मन छ कि छैन दाइ? केही योजना बनाउनु भएको छ कि सोच्दै हुनुहुन्छ?
सोच्दैछु रोजगारी त अब गर्नलाई त लेखापढी चाहियो होइन, लेखापढी छैन।
लेखापढी बिनाको पनि हुन्छ, तपाईँको जान्ने कामहरू हुन्छ नि त, त्यस्तो कामहरू पनि हुन्छन्।
हजुर।
अब त्यस्तो कामहरूको लागि पनि तपाईँ सोच्नुहोस् होइन।
हजुर।
जो प्रमुखज्यू म तपाईँकोमा आएँ, अस्ति बोल्नु भएको थियो, के रोजगारी दिनुहुन्छ त म गर्छु भन्नु चाहिँ पऱ्यो।
हुन्छ।
अब नागरिकता भएपछि पायो क्या, हामी दिनु पायो।
पाउनु।
नागरिकता बिनाको लागि दिनु पाइँदैन फेरि केही पनि। सहयोग त गर्नु, तपाईँलाई मैले सहयोग गर्नुपर्नेछ नगरपालिकाबाट, ल केही आर्थिक सहयोग, तर तपाईँको सबभन्दा पहिला नागरिकता चाहिन्छ, त्यसपछि खाता चाहिन्छ।
हजुर।
तपाईँलाई मैले ब्याङ्कबाट झिकेर पैसा दिएन, मेरो गोजीको चाहिँ पाएँ, सरकारी चाहिँ पाइँदैन केही पनि।
हजुर। हजुर।
पहिले तपाईँको स्टोरी हेर्दा चाहिँ तपाईँको कोही छैन जस्तो थियो नि त होइन?
हजुर।
तपाईँ त्यही भएर त तपाईँको स्टोरीले सबैलाई रुवायो। अहिले त अब प्रधानमन्त्री, के अरे मुख्यमन्त्री, मेयर साहब के पर्छ हामी छौँ छौँ भनिराख्नु भएको छ।
हजुर।
अहिले त सबै छ जस्तो लाग्न थाल्यो कि के छ दाइ?
अब त सबै छ जस्तो, सबै पाए जस्तो लागिरहेको छ अहिले चाहिँ।
ए
तपाईँ कृषिमा अलिकति तपाईँको चासो रहेछ होइन, आउनु सल्लाह गरौँ।
हजुर।
तपाईँ एउटा फर्म खोल्न सक्नुहुन्छ, त्यो फर्म खोल्नको लागि तपाईँलाई चाहिने चाहिँ कुराहरू हामी चाहिँ व्यवस्था गरिदिन सक्छौँ।
हजुर।
फर्म चलाउनु किन तपाईँले 100वटा जस्तो चाहिँ चौरी गाई त हेरेर बस्नु भएको रहेछ भने तपाईँले 50-60 रोपनीमा फर्मको चलाउनु हो भने पनि सक्नुहुने रहेछ नि त।
हजुर।
त्यत्रो दुःख गर्नु सक्नुहुन्छ। यो त त्यो तुलनामा त कति सहज छ नि, छैन? उहाँको जस्तै छ त यहाँ, धेरै सहज छैन? आउनु जानु किनमेलदेखि लिएर सबै कुरा सहज छ, त्यो पनि गर्न सक्नुहुन्छ। तर तपाईँको इच्छा भनेको बाबुआमा सँगै रहनेछ, बाबुआमासँगै रहेर पनि तपाईँले आय आर्जन गर्न सक्नुहुन्छ। त्यो धेरै चाहिँ योजनाहरू हामीबाट पनि तपाईँले सल्लाह लिनुहोस्, हामी दिन्छौँ, तपाईँलाई सहयोग पनि गर्छौँ, सल्लाह पनि दिन्छौँ, योजना पनि बनाइदिन्छौँ होइन।
हजुर। हजुर।
र अब घर पनि बन्दैछ, बनाउने चाहिँ कुरा चाहिँ अब जग्गा जमिन पनि दिन्छु भनेर एकजना दाइले, कृष्ण कुमार दाइले भनिहाल्नु भएको छ होइन।
हजुर। हजुर।
त्यो सँगसँगै अरू पनि केही गर्ने इच्छा भयो भने अहिले तपाईँलाई सहयोग गर्ने सहयोगी हातहरू, सहयोगी मनहरू थुप्रै हुनुहुन्छ, हेर्नु।
हजुर।
त्यो कुरा चाहिँ तपाईँले पाएँ भन्दामा लिएर जे पाए त्यही गर्नु चाहिँ हुँदैन है।
त्यो पाउँदैन।
हेर्नुहोस्, धेरै मान्छे बिग्रेको छ।
हुँदैन। हजुर हजुर
तपाईँ जस्तै भाइरल भएकाहरू चाहिँ, भाइरल बनाइएकाहरू पनि तपाईँको पछि गएर बिग्रिएको अवस्था पनि हामीले पाउँछौँ, त्यस्तो उदाहरण पनि छ।
हजुर अँ
तर तपाईँ इमान्दार हुनुहुन्छ पक्कै पनि, यसो लाग्छ।
हजुर हजुर
किन 35 वर्ष इमान्दारीपूर्वक कहीँ एक एक ठाउँमा बसेर काम गर्नु भने त्यो पनि एउटा इमान्दारीको प्रमाण हो नि, होइन हो नि त? त्यस कारण त्यो हिसाबले पनि तपाईँले केही गर्न सक्नुहुन्छ।
हजुर
र अब मुख्यतः तपाईँको स्वास्थ्यको ख्याल राख्नुहोस्।
हजुर
ओहोर दोहोर गर्दाखेरि त्यो कुरा चाहिँ लुकाउनु हुँदैन।
हजुर
पहिलो नम्बर कुरा, स्वस्थ भइयो भनेदेखि कोदालै खनेर पनि बाँच्न सकिन्छ।
हजुर हजुर अँ
हेर्नुहोस्, स्वावलम्बी बन्न सकिन्छ।
हजुर
किनभने हिजो पनि अर्काको खासै तपाईँले आश गर्नु भएन, अहिले पनि आश गर्छु भन्ने छ त, पाखुरै बनाएर नै खाइन्छ भन्ने आँट गर्नुपर्छ, होइन?
अँ अँ अब त त्यही हो। हजुर।
जस्तो यसो नि त मेयर साहबले पनि भनिरहनु भएको छ, सबैले सहयोग गर्छु भनिराख्नु भएको छ। तपाईँको अहिलेसम्म त अब नागरिकता पनि पाइसक्नुभयो, के सोचिरहनु भएको छ त? त्यहीँ तपाईँको तल छाप्ले गाउँमै केही गर्ने कि, अथवा छाप्ले गाउँभन्दा अलिकति माथि झ्याउपोखरी उक्लिने कि, वा यहाँभन्दा झापाई जाने कि भनेको तपाईँको योजना चाहिँ के बन्दैछ?
अब के भन्नु त त्यो उतै तलै के भन्छ साप्ले गाउँतिरै बस्नु पर्ला जस्तो छ होइन। अब यता पनि बाबुआमा आउनु मान्दैन होला, गाह्रै हुन्छ।
ए सहर होइन।
सहरमा बुढाबुढी मान्छे उता कुनामै बस्नु रुचि हुन्छ नि त उहाँहरूले त।
मन पराउँछ। ठिक छ, यस्तो हुन्छ। यो कुरा चाहिँ भनेको अहिले तपाईँसँग केही पनि छैन, होइन?
हजुर हजुर हजुर
सानो कुरा पनि तपाईँलाई ठुलो हुन्छ। तपाईँ जब आफ्नो प्रगति गर्दै जानुहुन्छ अनि तपाईँ त्योबाट फेरि अलि माथि उक्लिनुहुन्छ, होइन?
हजुर
र अझ त्योभन्दा माथि जान सक्नुहुन्छ। त्यो चाहिँ सोच राख्नुपर्छ।
हजुर
म यतिकै हो, म योभन्दा केही गर्न सक्दिनँ भनेर सानो मन चाहिँ बनाउनु हुँदैन।
अँ हजुर अँ
इमान्दारिता सबभन्दा ठुलो कुरा हो।
हजुर
हेर्नुहोस्, होइन, इमान्दारिता भनेको सबभन्दा सम्पत्ति भनेको इमान्दारिता हो।
हजुर
त्यो त तपाईँको सम्पत्ति आफूसँग छँदैछ, किनभने त्यो इतिहास तपाईँको पृष्ठभूमिले पनि देखाउँछ। र परिवारलाई राम्ररी सम्हाल्नुहोस्, त्यसमा हाम्रो ठुलो सहयोग तपाईँलाई हुन्छ।
हजुर अँ
सहयोग भनेको पैसाको मात्रै सहयोग होइन, हेर्नुहोस्, सबभन्दा कुरा सल्लाह दिने मान्छेको सहयोग ठुलो हुन्छ, योजना बनाइदिने मान्छेको सहयोग ठुलो हुन्छ।
हजुर अँ हजुर हजुर
हेर्नुहोस्, किन सहयोग त तपाईँलाई एकपटक पो गर्न सक्छौँ त हामी।
हजुर अँ
हेर्नुहोस्, तपाईँ जस्ता र तपाईँभन्दा मुनिका त कति छन् कति छन् नगरपालिकामा अहिले पनि तपाईँको कथा अर्कै खालको भयो, गाउँका कथा अर्कै खालका छन्।
अँ हजुर अँ हजुर
दुईटै मृगौला फेल भएर छोरा उपचार गर्न नसकेका कथाहरू पनि यहाँ छन्।
अँ
दुईटै खुट्टा नचलेर छोराछोरी पनि नभएर बिजोग भएर बसेको अवस्थाका कथाहरू पनि यहाँ छन्।
हजुर
त्यो सबै हामीले चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारण सहयोग एउटा के भने महल हो, त्यो चाहिँ तपाईँले नै आफ्नो लागि म आफै गर्छु भन्ने जहिले दिमागमा राख्नुपर्छ।
हजुर।
यो हाम्रो मेयर साहबलाई मेरो यो अन्तिम प्रश्न। अहिले जस्तो कि उहाँको त एकदम उहाँ सुनिने, हेरिने अथवा त्यो उहाँलाई सुनेर हेरेर अझै पनि मान्छेले एकदम आँसु बगाउने पात्र हुनुहुन्छ। अनि यो तपाईँको क्षेत्रको यसको अभिभावक, यहाँको सरकार प्रमुख तपाईँ हुनुहुन्छ। अनि धेरैको चाहिँ अब चासो, चिन्ता होइन, प्रतिक्रिया सोसल मिडियामा अरू मिडियाहरू पनि हेर्न सकिन्छ। यहाँको अभिभावकको हिसाबले उहाँको बारेमा चासो लिने, चिन्ता लिने वा अनेक हिसाबले क्रिया प्रतिक्रिया दिनेहरू छँदै हुनुहुन्छ। ती सबैको लागि यहाँको अभिभावकको हिसाबले तपाईँको सन्देश के भन्नुहुन्छ उहाँहरूलाई? एउटा तहसम्म त अब तपाईँले गरिदिनै सक्नुभयो, फेरि पनि गर्ने अघि नै भनिसक्नुभयो। उहाँहरूको लागि एउटा चाहिँ अभिभावकको हिसाबले, मेयरको हिसाबले के भनिदिनुहुन्छ त?
अब उहाँको एउटा चाहिँ के भने भावविह्वल बनाउने खालको कथा हामी सबैले हेरेका छौँ, भाइरलै भएको छ र धेरै चाहिँ के भने राम्रो ढङ्गले चाहिँ यो व्यापक पनि भएको छ। अब त्यसमा अहिले उहाँको जुन घर परिवारको दुःख कष्ट छ, त्यो दुःख कष्टले गर्दाखेरि पनि उहाँलाई अहिले घरमा अडिनलाई साह्रै गाह्रो छ। किनभने उहाँले त्यहीँ बसेर अहिलेको यस स्थितिमा त्यो परिवार पाल्न सक्ने अवस्था छैन। भाइ पनि नाजुक अवस्थामा छ, रोगी छ र उहाँहरूको पनि अब घर व्यवहार गर्नुपर्ने अवस्था छ। एउटा 35 वर्षको कठोर चाहिँ एउटा जीवन बिताएको इतिहास पनि उहाँसँग छ। अब म के आह्वान गर्न चाहन्छु भने अब हाम्रो चाहिँ केन्द्र सरकार महत्त्वपूर्ण जिम्मेवारी त सरकारकै हो। केन्द्र सरकार, त्यसपछि प्रदेश सरकार, पनि म अनुरोध गर्न चाहन्छु कि उहाँको जीविकोपार्जनको लागि केही व्यवस्थापन होस्। त्यसै गरी हामी नगरपालिकाबाट पनि कार्यपालिकाको बैठक बसेर उहाँको लागि केही गर्छौँ। तर अहिले के भनेदेखि सानो सानो सहयोग धेरैबाट जुट्नु र एक ठाउँबाट एउटा ठुलो सहयोग जुट्नुमा धेरै फरक पर्छ।
हो हो
त्यस कारण आम चाहिँ मनका धनी महानुभावहरूलाई अनुरोध गर्न चाहन्छु, एक पटकलाई प्रकाशलाई चाहिँ थामिने वातावरण बनाऊ, उहाँलाई सहयोग गरौँ, उहाँलाई यहीँ स्थापित गर्नको लागि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। त्यो हो भनेदेखि एक पटक मात्रै, धेरै पटक गर्न सकिँदैन। अघि पनि मैले भनिसकेको छु, एक पटक गर्नुहोस्, एक पटक गरेको सहयोगले उहाँले आफ्नो खुट्टामा आफै उभिएर खानुपर्छ।
हजुर।
त्यसको लागि म सबैलाई चाहिँ अनुरोध गर्छु, आह्वान गर्छु यो सहयोगको लागि।
यो यहाँ प्रकाश दाई हुनुहुन्छ, मेयर साहब हुनुहुन्छ र यसमा चाहिँ अघि पनि कुराकानी हुँदा पनि हामी जसले अब उहाँको लागि सहयोग गर्छौँ भन्ने योजना बनाउनु भएको छ, हामी तिनैजनाको तर्फबाट चाहिँ के अनुरोध छ भन्दाखेरि उहाँको नाममा चाहिँ ब्याङ्क खाता अब केही छिनमा खाता नम्बर चाहिँ अपिल हुन्छ, मेयर साहबले पनि राखिदिनुहुन्छ, हामी पनि राखिदिन्छौँ। अब यो सहयोगको नाममा, अभियानको नाममा अनेकन विकृति पनि नभएको होइन, छ होइन। त्यसकारण हामी सबैको अनुरोध चाहिँ के छ भने जति उहाँलाई सहयोग गर्ने हो, उहाँको नाममा यदि कसैले उठाउन खोज्छ भने पनि त्यसो होइन भनेर उहाँको नाममा सिधै ग्लोबल आइएमईको झ्याउपोखरी स्थित शाखामा र राष्ट्रिय वाणिज्य ब्याङ्क दुईवटा खाता चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ अब सरकारी हिसाबले चाहिँ अब मेयर साहबहरू स्वयं सहभागी हुनुभएको हिसाबले चाहिँ त्यसमा पनि उहाँको खाता हुन्छ र सजिलो चाहिँ यो झ्याउपोखरीमा ग्लोबल आइएमईको यहाँ कारोबार गर्ने भएको हिसाबले त्यसलाई सजिलो हुन्छ। उहाँको नाममा मात्रै जम्मा गरिदिनु होला होइन, उहाँको नाममा उठाउनेलाई चाहिँ तपाईँहरूले इग्नोर गरिदिनु होला।
एकदम
यसमा अलिक दाइले के भनिदिनुहुन्छ?
यो त एकदम यही भएर सबभन्दा पहिला नागरिकता बनाउनु पर्ने र सबभन्दा पहिला ब्याङ्क खाता खोल्नुको उद्देश्य पनि यही हो।
यही
किनभने नत्र भनेदेखि मनहरू के भने एकदमै भित्र चाहिँ उर्लिएर आएको मनहरू चाहिँ आजै सहयोग गरिहालौँ, भोलि नै सहयोग गरिहालौँ भनेर चाहिँ अब तन्नामा पनि सहयोग उठाउने चलन छ नि त।
हो
तन्ना दुईतिर राखेर लु सहयोग गरौँ फलानालाई, तर अब त्यसको ट्रान्सपेरेन्सी हुँदैन।
हुँदैन,
मान्छेको मन के हुन्छ बुझ्न सकिँदैन, लोभ। अब यो पैसा भनेपछि के अरे महादेवको पनि नेत्र बल्छ भन्ने चिज पऱ्यो यो।
हो
त्यसो भएकोले त्यो ट्रान्सपेरेन्सीको लागि चाहिँ खाता खोलेर गरेको छ। र यो म त स्ट्रिक्टली भन्छु पनि होइन। र यो कुरामा चाहिँ के भने हामीले त्यस्तो गर्न नदिन पनि सक्छौँ, किनभने त्यसो गर्नु हुँदैन, त्यो रोकिन्छ पनि। यदि त्यो ढङ्गले त्यो उठाउन थालियो भनेदेखि त्यो कुरालाई हामी बेलैमा सचेतनापूर्वक उसलाई चाहिँ सल्लाह दिन्छौँ, रोक्छौँ र उहाँकै खातामा रकम जम्मा गर्ने हिसाबको अहिले त सहज पनि छ, घर घरबाट गर्न सकिहालिन्छ, कुनै अप्ठ्यारै छैन।
हो हो। बरु यसो गर्दा हुन्छ, उहाँको खातामा जम्मा गरिदिने, बरु चाहिँ मैले उहाँको खातामा जम्मा गरेँ है भनेर मेयर साहबको वाट्सएपमा हालिदिँदा पनि भयो, ल है तपाईँको नागरिकलाई गरेँ भनेर चाहिँ त्यो स्क्रिनसट अथवा उहाँलाई अथवा हामीलाई हालिदिँदा पनि भयो।
र अर्को
तर हाल्न चाहिँ उहाँकै खातामा हाल्ने, बरु चाहिँ ल तपाईँको यो उहाँलाई गरेँ भनेर मेयर साहबलाई वाट्सएपमा जानकारी गराइदिँदा तपाईँको चाहिँ कामको त्यसले चाहिँ ऊ पनि भयो होइन।
अब के उद्देश्यको लागि उहाँले जम्मा गर्न चाहनुहुन्छ त्यो भन्न पनि पाउनुभयो। घर बनाइने उद्देश्य भने घर बनाउने उद्देश्यको लागि मैले उहाँको खातामा जम्मा गरिदिएँ।
हो
जग्गा किन्नको लागि हो भने ल जग्गा यति जग्गा किन्नको लागि मैले यति पैसा चाहिँ हालिदिएको छु भनेर एउटा चाहिँ के भने उहाँले त्यो आफ्नो उद्देश्य पनि राख्न सक्नुहुन्छ। अब अहिले पनि मैले त्यहाँ हाम्रो घर बनाउँदै हुनुहुन्छ साथीहरू, मैले के भनेको छु भने यो धेरै भोगिएको कुराभित्र पर्छ कि, र कम्तीमा ट्रान्सपेरेन्सी मेन्टेन गर्नलाई म सुझाव दिन्छु यहाँहरूलाई, एउटा घरको डिजाइन इस्टिमेट बनाउनुहोस्, प्राविधिक छैन भने म पठाइदिन्छु। डिजाइन इस्टिमेट भइसकेपछि कति पैसा लाग्छ है, कति चाहिँ श्रमिकहरू लाग्छ भन्ने कुराको प्रश्न हुन्छ। अनि श्रमदान गर्नेहरूको पनि रेकर्ड राख्नु पर्यो, कसले कति गर्यो त।
कसले गर्यो?
अनि त्यो घर त एउटा व्यक्तिले मात्रै बनाउने हो भने ऊ व्यक्तिले यति रकम उहाँले चाहिँ एस्टिमेट बराबरको हस्तान्तरण गरिदिनु भयो भन्ने कुरा पनि गर्नुभयो भने भोलिको दिनमा कुरा काट्नेले कुरा काट्न पाउँदैन भनेर मैले हाम्रो राजेन्द्र विक्रमजीलाई पनि अघि त्यो सल्लाह, उहाँको नेतृत्व भएकोले उहाँलाई पनि मैले सल्लाह दिएको छु।
यो हाम्रो अनौपचारिक गफ भएको हिसाबले मेयर साहबलाई आम मान्छेको लागि पनि हाम्रो चाहिँ के अनुरोध हुन्छ भने यहाँ हजुरको क्षेत्रमा भएको हिसाबले उहाँको घर बन्दैछ, यो तुरुन्त बनाउने प्रक्रिया चलिरहेछ। तर घर बनाउँदै गर्दा पनि भनेको त्यसको चाहिँ न्यूनतम मापदण्डहरू हुन्छ नि, भूकम्प के हो, नगरपालिकाभित्रको आफ्नो मापदण्ड हुन्छ होइन, त्यसलाई पुरा गरेर अनि अघि भने जस्तो त्यो ट्रान्सपरेन्सी भयो भने राम्रो। बरु चाहिँ अब नगरपालिकाले तपाईँहरूले आह्वान गरिदिनु भयो भने होइन, ल उहाँको लागि यो चाहिँ आधार यो चाहिने रहेछ, हामी नगरपालिकाले यो गर्न सक्छौँ, तपाईँले पनि गरिदिनुहोस् भन्यो भने तपाईँ त उहाँको त आधिकारिक अभिभावक हो नि त सरकारको हिसाबले चाहिँ, त्यो पनि राम्रो हुन्छ जस्तो लाग्छ।
होइन, एकदम त्यो त ठिक, एकदम मैले भनेको के भने डिजाइन गरिसकेपछि के भन्छ भने त्यो इन्जिनियरले भूकम्प प्रतिरोधात्मक नै डिजाइन गर्छ होइन, लागत दिएपछि लागत अनुसारको डिजाइन हुन्छ। त्यो हो भने के भने बनाउने मान्छे दातालाई पनि के हुन्छ भने एकदमै भोलि यो स्थितिको घर बन्यो भन्ने कुरा पनि एउटा गर्व पनि हुन्छ होइन। त्यो हिसाबले मैले उहाँलाई सल्लाह पनि दिएको छु र जग्गादाता पनि महान हुनुहुन्छ होइन। कृष्ण कुमार राईज्यूलाई म चाहिँ नगरपालिकाकै तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु, किनभने उहाँले त्यो एउटा जग्गा उपलब्ध गराउनु भएको छ। हुन त जग्गा उपलब्ध गराउनेको सधैँ कृष्णजी नै थिए, तर उहाँको चाहिँ के भयो भन्दाखेरि उहाँको दाजुभाइ उहाँलाई पनि म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु र यस्तै काममा सबै लागौँ।
हो। र अब हामी काठमाडौँबाट आयौँ, एकदम मेयर साहबले यहाँ कोअर्डिनेसन गरिदिनु भयो, अभिभावकता ग्रहण गरिदिनु भयो। अझै पनि अब प्रधानमन्त्रीलाई भेटेर त फेरि तपाईँको काखमा आउने हो, तपाईँले चाहिँ उहाँलाई गाइड गरिदिनुहुन्छ नै। अब अन्तिम के भन्नुहुन्छ भाइ?
अन्तिममा हो त्यही हो, धेरै धेरै धन्यवाद भन्छु।